यो आकाशवाणी हो। समाचार तुलसा शर्माबाट सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्रीले केन्द्रीय अर्थमन्त्री निर्मला सीतारमणद्वारा लेखिएको एउटा लेख गर्नुभएको छ साझा। केन्द्रीय संसदीय कार्यमन्त्रीले विपक्षी दलहरूलाई संसदको आगामी मनसुन अधिवेशनको कार्यवाहीलाई मर्यादित, व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न सहयोग गर्न गर्नुभएको छ आग्रह। गृहमन्त्री र रक्षा मन्त्रीले आज भारतका प्रथम स्वतन्त्रता संग्रामका अग्रदूत तथा महान स्वतन्त्रता सेनानी मंगल पाण्डेको जन्मजयन्तीका अवसरमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। अनि भारतीय प्राविधिक संस्थान आईआईटी गोवाले आज पोन्डामा आफ्नो सातौं दीक्षान्त समारोह आयोजना गर्यो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज केन्द्रीय अर्थमन्त्री निर्मला सीतारमणद्वारा लेखिएको एउटा लेख साझा गर्नुभएको छ। उक्त लेखमा नवप्रवर्तन र विश्वव्यापी साझेदारी मार्फत भारतको परम्परागत हस्तकला तथा शिल्पकलाले आर्थिक विकासलाई कसरी गति दिन सक्छ भन्ने विषयलाई उजागर गरिएको छ। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री मोदीले एक जिल्ला एक उत्पादन पहलले स्थानीय शिल्पकला तथा उत्पादनलाई बजारसम्म पहुँच विस्तार गर्न, दिगो रोजगारी सृजना गर्न, भारतको विश्वव्यापी प्रतिस्पर्धात्मक क्षमता सुदृढ बनाउन तथा सांस्कृतिक सम्पदाको संरक्षण गर्न महत्त्वपूर्ण योगदान पुर्याइरहेको बताउनु भएको छ। संसदको मनसुन अधिवेशन भोलिदेखि सुरु हुनु अघि सरकारले आज संसद भवन एनेक्सीमा सर्वदलीय बैठक बोलाएको छ। बैठकको अध्यक्षता रक्षा मन्त्री राजनाथ सिंहले गर्नुभयो। बैठकमा संसदीय कार्यमन्त्री किरेन रिजिजू, राज्यसभाका सदन नेता जगत प्रकाश नड्डा लगायत अन्य वरिष्ठ नेताहरू सहभागी हुनुभएको थियो। बैठक सुरु हुने बित्तिकै विपक्षी दलहरूले एनसीपीआईलाई बैठकमा सहभागी गराइएको विषयमा विरोध जनाउँदै प्रतीकात्मक रूपमा बहिर्गमन गरेका थिए। पछि विरोध दर्ता गराए सबै विपक्षी दल पुनः बैठकमा सहभागी भएका छन्। सरकारले मनसुन अधिवेशनको सुचारू सञ्चालनका लागि सबै राजनैतिक दलसँग सहयोगको अपेक्षा गरेको छ। संसदको मनसुन अधिवेशन भोलिदेखि सुरु भई आगामी महिनाको 13 तारिकसम्म सञ्चालन हुनेछ। केन्द्रीय संसदीय कार्यमन्त्री किरेन रिजिजुले विपक्षी दलहरूलाई संसदको आगामी मनसुन अधिवेशनको कार्यवाहीलाई मर्यादित, व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न सहयोग गर्न आग्रह गर्नुभएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री रिजिजुले सबै राजनीतिक दलहरूलाई अधिवेशनको सफल सञ्चालन सुनिश्चित गर्न रचनात्मक भूमिका निर्वाह गर्न अपिल गर्नुभयो। साथै सत्ता पक्ष र विपक्ष दुवैले सकारात्मक तथा रचनात्मक रूपमा सहभागिता जनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले संसद जति प्रभावकारी रूपमा सञ्चालन हुन्छ, यति नै देशको हित हुने धारणा राख्नुभयो।
कोई पार्टी या कोई मेंबर अपना जो भी बात रखना चाहता है, पार्लियामेंट में पूरा रख सकते हैं। मैं विपक्ष के साथियों को कहना चाहता हूं कि पहले में भी पार्लियामेंट को चलाने में दिक्कत आई थी, क्योंकि हंगामा बहुत ज्यादा हुआ था। लोग चाहते हैं कि पार्लियामेंट सुचारू रूप से चले, इसलिए मैं फिर से सब पार्टी के नेताओं को मैं अनुरोध करता हूं कि पार्लियामेंट अच्छी तरह से चले, इसमें सब लोग योगदान करें और हम भी विपक्ष के बात सुनेंगे और विपक्ष भी हमारे बात सुने।
मन्त्री रिजिजुले विगतमा निरन्तर अवरोधका कारण संसद सञ्चालन गर्न निकै कठिनाई भएको स्मरण गराउँदै विपक्षी नेताहरूलाई सदनको गरिमा कायम राख्न आग्रह गर्नुभयो। उहाँले होहल्ला र अवरोधबाट कुनै उद्देश्य पूरा नहुने तथा जनताले यस्तो व्यवहार रुचाउँदैनन् भन्नुभयो। देशका नागरिकहरूले संसद नियमित र सुचारू रूपमा सञ्चालन भएको हेर्न चाहेको उहाँको भनाइ थियो।
गृहमन्त्री अमित शाह र रक्षा मन्त्री राजनाथ सिंहले आज भारतका प्रथम स्वतन्त्रता संग्रामका अग्रदूत तथा महान स्वतन्त्रता सेनानी मंगल पाण्डेको जन्म जयन्तीका अवसरमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो सन्देशमा गृहमन्त्री अमित शाहले सन् 1857 को प्रथम स्वतन्त्रता संग्रामको बिगुल फुकेर मंगल पाण्डेले देशवासीमा स्वाभिमान, सांस्कृतिक गौरव र राष्ट्रभक्तिको भावना जागृत गराउनु भएको बताउनुभयो। यसैगरी रक्षा मन्त्री राजनाथ सिंहले आफ्नो सन्देशमा ब्रिटिश शासन विरुद्ध मंगल पाण्डेले देखाउनु भएको निर्भीक विद्रोहले देशभर राष्ट्रभक्तिको भावना जागृत गराएको र असंख्य भारतीयलाई स्वतन्त्रता आन्दोलनमा सहभागी हुन प्रेरित गरेको बताउनुभयो। उहाँले मंगल पाण्डेको बलिदान, साहस तथा राष्ट्रप्रतिको अटल समर्पणले भावी पुस्तालाई देश सेवा र राष्ट्र निर्माणका लागि सधैँ प्रेरणा दिइरहेको विश्वास व्यक्त गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। भारतीय प्राविधिक संस्थान आईआईटी गोवाले आज पोन्डामा आफ्नो सातौं दीक्षान्त समारोह आयोजना गर्यो। समारोहमा करिब 188 जना विद्यार्थी बीटेक, एमटेक तथा पीएचडी उपाधि प्रदान गरियो। उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई पदकद्वारा समेत सम्मान गरियो। कार्यक्रममा भारत सरकारका प्रधान वैज्ञानिक सल्लाहकार प्रोफेसर अजय कुमार सूद प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको थियो। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज बिहान नयाँ दिल्लीमा संयुक्त गणराज्य तान्जानियाको अर्ध स्वायत्त क्षेत्रका राष्ट्रपति तथा रिभोल्युसनरी काउन्सिलका अध्यक्ष डाक्टर हुसेन अली मब्नीसँग भेटवार्ता गर्नुभयो। सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै डाक्टर जयशंकरले भेटका क्रममा उच्च शिक्षा, क्षमता अभिवृद्धि, खानेपानी आपूर्ति, स्वस्थ कृत्रिम बुद्धिमत्ता, डिजिटल प्रविधि तथा अन्य प्राथमिकताका क्षेत्रमा भारत तान्जानिया सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको बताउनु भएको छ। उहाँले भारतीय प्राविधिक संस्थान आईआईटी मद्रासको जान्जिबार परिसर शिक्षा र विकासका क्षेत्रमा अफ्रिकासँग भारतको घनिष्ठ साझेदारी तथा दीर्घकालीन प्रतिबद्धताको उत्कृष्ट उदाहरण रहेको उल्लेख गर्नुभएको छ। फिफा विश्वकप 2026 मा इङ्ल्यान्डले फ्रान्सलाई पराजित गर्दै कांस्य पदक जितेको छ। मियामी स्टेडियममा सम्पन्न तेस्रो स्थानका लागि भएको प्रतिस्पर्धामा इङ्ल्यान्डले फ्रान्सलाई 6 का विरुद्ध 4 ले पराजित गरेको हो। उक्त खेलमा कुल 10 गोल भएका छन्, जुन विश्वकप इतिहासमा तेस्रो स्थानका लागि खेलिएको कुनै पनि खेलमा हालसम्मकै सर्वाधिक गोल हो। इङ्ल्यान्डका बुकायो साकाले उत्कृष्ट प्रदर्शन गर्दै ह्याट्रिक पूरा गरे। यता फ्रान्सका किलियन एमबापेले दोस्रो हाफमा दुई गोल गरेका छन्। यसैसँगै उनले विश्वकपमा आफ्नो कुल गोल संख्या 22 पुर्याउँदै मेसीको 21 गोलको कीर्तिमानलाई पछि पारेका छन्। एम्बापेले यस प्रतियोगितामा 10 गोल सहित गोल्डन बुटको दौडमा अग्रता कायम गरेका छन्। उता फिफा विश्वकप 2026 को फाइनल खेल आज राति अर्जेन्टिना र स्पेन बीच न्युयोर्क न्यू जर्सी स्टेडियममा हुनेछ। भारतीय समयअनुसार यो खेल राति 12 बजेर 30 मिनेटदेखि सुरु हुनेछ। अन्त्यमा मुख्य समाचार फेरि एकपल्ट। प्रधानमन्त्रीले केन्द्रीय अर्थमन्त्री निर्मला सीतारमणद्वारा लेखिएको एउटा लेख गर्नुभएको छ साझा। केन्द्रीय संसदीय कार्यमन्त्रीले विपक्षी दलहरूलाई संसदको आगामी मनसुन अधिवेशनको कार्यवाहीलाई मर्यादित, व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न सहयोग गर्न गर्नुभएको छ आग्रह। गृहमन्त्री र रक्षा मन्त्रीले आज भारतका प्रथम स्वतन्त्रता संग्रामका अग्रदूत तथा महान स्वतन्त्रता सेनानी मंगल पाण्डेको जन्म जयन्तीका अवसरमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। अनि भारतीय प्राविधिक संस्थान आईआईटी गोवाले आज पोन्डामा आफ्नो सातौं दीक्षान्त समारोह आयोजना गर्यो। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, समाचार पूरा भयो।